नमस्कार। आजको यस भिडियोमा रहेर मैले तपाईहरुलाई तपाईको राष्ट्रिय परिचय पत्र अर्थात् एनआईडी डाउनलोड गर्ने तरिकाको बारेमा जानकारी दिनेछु। तपाईसँग ओरिजिनल एनआईडी नभएको केसमा पनि तपाईले यसलाई चाहिँ डाउनलोड गरेर अन्य कामहरू चाहिँ गर्न सक्नुहोस् भनेर चाहिँ यो व्यवस्था गरिएको हो। अब लागौँ आजको भिडियोतर्फ र यसमा चाहिँ तपाईले डाउनलोड गर्नको लागि एनआईडी डाउनलोड भनेर चाहिँ आफ्नो मोबाइलको गुगलमा गएर यसरी सर्च गर्न सक्नुहुन्छ र तपाईलाई डाउनलोड your NID भनेर पहिलो रोमै यसरी आएको छ। र तपाई यसभित्र क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको यहाँ मिनिस्ट्री अफ होम एफेयर्सको वेबसाइट खुल्नेछ, जसमा तपाईले यी डिटेलहरू फिलअप गरिसकेपछि आफ्नो एनआईडी सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तपाईले आफ्नो फुल नेम नेपालीमा भनेको छ, अरू तल तपाईले यहाँनिर फुल नेम आफ्नो इङ्ग्लिसमै पनि हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो पुरा जन्ममिति हाल्नु पर्यो, जुन विक्रम सम्वतमा तपाईले महिना गते र यसरी चाहिँ आफ्नो चाहिँ राख्न सक्नुहुन्छ। र यसरी जन्ममिति तपाईले राखिसकेपछि तल तपाईको कुन चाहिँ इयरमा तपाईको यो नागरिकता इस्यु भएको थियो, नागरिकता आफ्नो जारी मिति पनि राख्न सक्नुहुन्छ। यसरी जारी मिति पनि तपाईले राखिसकेपछि त्यहाँ चाहिँ तल अन्तिममा चाहिँ क्याप्चा भनेर राखेको छ। क्याप्चा भनेको चाहिँ यो तपाईले यहाँ दिएको जुन कोड छ, यो बक्समा तलपट्टि दिएको कोड छ नि, यहाँनिर चाहिँ तपाईले त्यसलाई जस्ताको तस्तै क्यापिटलमा छ भने क्यापिटलमा अथवा स्मल लेटरमा छ भने स्मल लेटरमा यसरी राख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर तपाईको अङ्क पनि रहेको छ, त्यो अङ्कलाई पनि मैले जस्ताको तस्तै राखेको छु। यति राखिसकेपछि तपाईले यहाँनिर सर्च भनेर सर्च गर्नुभयो भने यहाँनिर तपाईको एनआईडी देखाउँछ। तपाईको एनआईडी यसरी खुल्छ र खुलिसकेपछि यहाँ तपाईको जुन जुन विवरणहरू तपाईले भर्नुभएको थियो फोटोसहित तपाईको यहाँनिर एनआईडी यसरी आइसकेको छ। यो एनआईडी नम्बर पनि यहाँ माथि टपमै देखाइरहेको छ। यसपछि तपाईले अब डाउनलोड गर्नको लागि के गर्ने भन्दाखेरि तपाईको ठ्याक्कै अन्तिममा चाहिँ यहाँनिर डाउनलोड कार्ड भन्ने अप्सन तपाईले देख्न सक्नुहुन्छ र यो डाउनलोड कार्ड गरेको छु मैले। र यसरी गरिसकेपछि तपाईको यहाँनिर फुल नेम नेपालीमा राख्नको लागि भनेको छ। तपाईले आफ्नो फुल नेम चाहिँ यहाँनिर नेपालीमा राख्नुपर्ने भएको छ। त्यसको लागि यहाँनिर तपाईले जस्ट यसरी जस्तै कमल लेख्नु पर्यो भने तपाईले KAMAL लेखिदिनु भयो भने त्यो अटोमेटिक तपाईको नेपालीमा कन्भर्ट भएर जान्छ। र यहाँनिर मैले त्यही तरिकाले आफ्नो नाम टाइप गर्दैछु। ल, यसरी मैले नाम टाइप गरेको छु र यहाँनिर चाहिँ डाउनलोड भनेर दिएको छ तपाईको। अब डाउनलोडिङ भनेर भनेको छ, यो डाउनलोड हुँदैछ, केही समय लाग्छ र यहाँनिर चाहिँ डाउनलोड भइसक्यो। हेर्नुहोस् है, फाइल डाउनलोडेड भइसकेको छ। अब म यसलाई ओपन गर्दैछु। यहाँ तपाईँको फाइलमा एनआईडी डाउनलोड भइसकेको छ र म यसलाई चाहिँ यसरी ओपन गर्दैछु। अब यो पिडिएफमा ओपन यसरी भइरहेको छ। र अब तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने यसमा चाहिँ पासवर्ड प्रोटेक्टेड गरेर राखेको छ। यो चाहिँ सेक्युरिटी सुरक्षाको लागि चाहिँ गृह प्रशासनबाट नै यो तरिकाले अपनाएको हो। अब तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने यसमा तपाईँले पासवर्ड के हाल्ने त, यो पासवर्ड नहालिकन ओपन हुँदैन हैन, तपाईँकै सुरक्षाको लागि गरेको हुनाले। र यहाँनिर चाहिँ अब पासवर्ड के हाल्ने भन्दाखेरि तपाईँले आफ्नो नामको सुरुको चारवटा अक्षर हाल्नु पर्यो। यसमा चाहिँ त्यो चाहिँ क्यापिटलमा तपाईँले आफ्नो नामको सुरुको चारवटा अक्षर, जस्तै कुनै व्यक्तिले यदि कमल बहादुर भनेर नाम राख्नु भएको छ भने KAMA भनेर मात्रै राख्दा पुग्यो। तपाईँले पछाडिको KAMAL सम्म लेख्नु परेन, KAMA भनेर चारवटा अक्षर, आफ्नो नामको सुरुको चारवटा अक्षर। त्यसपछि तपाईँले आफ्नो जन्म मितिको चारवटा अङ्क भनेको तपाईँले चारवटा भनेपछि इयर, त्यसको साल मात्रै तपाईँले राख्नु भए पुग्यो। यसरी कम्प्लिट गरिसकेपछि यहाँनिर तपाईँले राइट साइडमा ओपन भनेको देख्न सक्नुहुन्छ।
ओपन गर्नुभयो भने यहाँनिर तपाईँको एनआइडी आइसकेको छ। यसरी तपाईँको एनआइडी देखाइसकेको छ सफ्ट कपीमा। र यो एनआइडीलाई तपाईँले नेपालको विभिन्न प्रशासनिक कामहरूको लागि विभिन्न ठाउँमा चाहिँ तपाईँले यसको सफ्ट कपी बुझाउनु पर्ने कामहरूको लागि प्रयोग गर्न सक्नुहुन्छ।
यो जानकारीलाई सेयर गरेर धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याइदिनु होला। साथै हामीलाई युट्युबमा र फेसबुकमा पनि फलो गर्न नबिर्सिनुहोला। तपाईँहरूको लागि यस्तै खालको भिडियोहरू छिट्टै नै लिएर आउने नै छु। Stay connected. Thanks for watching.